पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सात तालको सहर लेखनाथबाट, कवि शिरोमणिको जन्मभूमिबाट, कला र संस्कृतिको उर्वर भूमिबाट, लेखनाथबाट यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि हामी लेखनाथ महोत्सवबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज पनि लेखनाथ महोत्सवमा धेरै कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रम लोकदोहोरीमा भाग लिनको लागि आउनुहोस्, आजका कलाकार साथीहरू को को हुनुहुन्छ उहाँहरूको परिचयतर्फ लागौँ। कलाकार साथीहरूको परिचय गराउने क्रममा म सबैभन्दा पहिला पुरुष कलाकार साथीहरूतर्फ जाँदैछु।
नमस्कार, म रामजी पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 23बाट यहाँहरूका निम्ति दोहोरी लिएर आएका छौँ।
नमस्कार, म टेक छेत्री, कास्की अन्नपूर्ण 3बाट यहाँहरूमाझ प्रस्तुत भएको छु।
यहाँलाई स्वागत छ लोकदोहोरीमा।
नमस्कार, म निश्चल दवाडी, पोखरा 9 नयाँ बजारबाट।
त रबिन लामेछानेजी पनि देखिराखेको छु। रबिनजी, यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँ योभन्दा अगाडि पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो, अब फेरि आउनुभएको छ, अझै तपाईँको जोडी पनि लिएर आउनुभएको भए अझै राम्रो हुन्थ्यो। यहाँलाई धेरै धेरै स्वागत छ। र यता महिला कलाकार साथीहरूतर्फ निशा पोखरेल हुनुहुन्छ, लिड गर्ने नेतृत्व गरेर आउनुभएको छ। निशा पोखरेलजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, म निशा पोखरेल, माछापुच्छ्रे 7, हाल चाहिँ पोखराबाट।
नमस्ते, म माया गुरुङ, पोखरा 15 नयाँ गाउँ।
र यता कला लम्साललाई देखेको छु, लोकदोहोरी गायिका कला लम्साल र सम्पूर्ण वाद्यवादक साथीहरूलाई एकमुष्ट स्वागत छ, एकमुष्ट नमस्कार छ। समय अलिकति कम छ, म हाम्रो समीक्षकको रूपमा रहनुहुने आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। आदरणीय जीवन दाहालज्यूलाई धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। र सँगसँगै हुन त हास्य कलाकार हो, तर दोहोरी पनि मजाले बुझ्नुहुन्छ, दोहोरीको बारेमा उहाँलाई धेरै ज्ञान छ। राजा राजेन्द्र पोखरेललाई पनि धेरै धेरै स्वागत छ आजको हाम्रो कार्यक्रममा। यता नेत्रपाणी बास्तोलाज्यू लगायत सम्पूर्ण हाम्रो यो लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्णहरि भण्डारीज्यू लगायतको सम्पूर्ण परिवारलाई म धेरै धेरै स्वागत टक्राउन चाहन्छु। कलाकार साथीहरूलाई दोहोरीलाई अगाडि बढाउनको लागि पनि मेरो अनुरोध छ।
ए दर्शन पाउनै गाह्रो भो निसाको किन हो र मसँग रिसाको भन्न नसकेर
म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। गाह्रो भो निसाको किन हो र मसँग रिसाको भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे पानी पिउँथे सुकायो पँधेरो, भेटे पनि मन भाछ अँधेरो भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। सुकायो पँधेरो भेटे पनि मन भाछ अँधेरो भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
ए छैन खबर मन कति भाँचियो तिमीलाई के थाहा कसरी भाँचियो
भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। मन कति बाँचियो तिमीलाई के थाहा, कसरी बाँचियो भन्न नसकेर। म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। म आज यसरी
थियो मसँग जे थियो आखिर मेरो कमजोरी के थियो
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। मसँग जे थियो आखिर मेरो कमजोरी के थियो भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे तिमी आफै छाँगामा टेक्ने छौ ऐना हेर, छर्लङ्ग देख्ने छौ भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। छाँगामा टेक्ने छौ ऐना हेर, छर्लङ्ग देख्ने छौ भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे आज मैले दोष मात्रै पाएँ तिमीलाई माया गर्नुको सजाए
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। दोष मात्रै पाए तिमीलाई माया गर्नुको सजाय भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे कस्तो खाले गर्यो खै माया बनाइ छाड्यो, दुई दिनलाई घाम छाया भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। गर्यो खै माया बनाइ छाड्यो, दुई दिनलाई घाम छाया भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे गरे माया संसारै भुलेर बस्न मन थियो त्यही दिलमा फुलेर।
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। संसारै भुलेर बस्न मन थियो, त्यही दिलमा फुलेर भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे के भनौ म मौरी झैँ डुल्नेलाई नयाँ पाए, पुरानो भुल्नेलाई भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। मौरी झैँ डुल्नेलाई नयाँ पाए, पुरानो भुल्नेलाई भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे हरे कति अभागी रहेछु म जस्तो छोड्यौ जहाँ छोड्यौ तैँ छु म
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। अभागी रहेछु म जस्तो छोड्यौ जहाँ छोड्यौ तै छु म भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे रहेछौ आचल अर्कैलाई चाहने अझै मसँग नबनाउ कहानी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर अर्कैलाई चाहने अझै मसँग नबनाउ कहानी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे सुन्यौ सधैँ पराईका कुरा छ मुटु टुकुरा टुकुरा
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर पराईका कुरामा छ मुटु टुकुरा टुकुरा भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे हानिसक्यौ मुटुमा छुरो अब सुन्न चाहन्न यी कुरा भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर मुटुमा छुरो अब सुन्न चाहन्न यी कुरा भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे तिमलाई पिर मलाई नि पिर, तिमीले विश्वास नगर्दा मतिर
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर मलाई नि पीडा तिमीले विश्वास नगर्दा मतिर भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे अन्तै रङ्ग्यौ सिन्दुरको धर्काले भन्ने बाटो पारिदियौ अर्काले भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर सिन्दुरको धर्काले भन्ने बाटो पारिदियौ अर्काले भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे यति भन्छु अरू केही भन्दिन, तिमी बाहेक कसैको भन्दिन
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर अरू केही भन्दिन तिम्रो बाहेक कसैको भन्दिन भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे छौ गाई जात्रा भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। नाटकको पात्र अझै कति देखाउँछौ गाई जात्रा भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे बिन्ती कुरा नसुन अरूको हाम्रो भलो, नचाहनेहरूको
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। नसुन अरूको हाम्रो भलो, नचाहनेहरूको भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे कहिले इज्जत हुँदैन काले ढाँट्या कुरा, फाटेको लुगाले भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। हुँदैन काले ढाँट्या कुरा, फाटेको लुगाले भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे तिम्रै यादले जल्या छ मन त कहिले ढाँटे, के ढाँटे भन त
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। जल्या छ मन त कहिले ढाँटे, के ढाँटे भन त भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे एक्लै भाछु बनायो दुखी तिमी बन्यौ पराईको ढुकढुकी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। बनायो दुखी तिमी बन्यौ पराईको ढुकढुकी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे म त केवल तिम्रै हुँ निशा, तिमीलाई खोज्दै हिँड्या थिएँ चार दिशा
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। तिम्रै हो निशा तिमीलाई खोज्दै हिँड्या थिएँ चार दिशा भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे सबै थाहा छ कसलाई हो चाहने लुक्दैन क्या असली कहानी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। कसलाई हो चाहने लुक्दैन क्या असली कहानी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ
गर्दा मेरो भयो हेर संसार अँधेरो
भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर। नगर्दा मेरो भयो हेर संसारै अँधेरो भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
हे अरिकैको दिलैमा फुली पोहोरबाटै फेर्या हौ काँचुली भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर दिलभित्र फुली पोहोरबाटै फेर्या हौ काँचुली भन्न नसकेर।
म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर म आज यसरी रुन परेको, तिमी झैँ निष्ठुरी भन्न नसकेर।
म आज यसरी रुन परेको तिमी चाहिँ निष्ठुरी बन्न नसकेर। निशा र रामजी बिचको यो मिठो दोहोरी यहाँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने विश्वास हामीलाई छ। दुवै समूहलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर आजको दोहोरीमा चाहिँ अलिक घमासान बढी पर्यो। हाम्रो समीक्षकजीहरूलाई समीक्षा गर्न पनि अलिक गाह्रो, हार जित छुट्याउनु पनि अलिक गाह्रो गाह्रो होला जस्तो लाग्छ मलाई। जीवन दालज्यू, तपाईँ के भन्नुहुन्छ?
विशेष गरी अत्यन्तै दुवैजनाको सकारात्मक दोहोरी, दुवैजनाले एक आपसमा माया प्रेमका कुराहरू यहाँहरूले बिचमा हिजो भएका कुराहरू तर नकोट्याइकन सम्झिएर मात्रै गीत गाउनुभएको छ। तर यहाँहरूले फ्याट्टै खुलेर भन्न सक्नुभएको छैन के कारणले तिमीले बदमास गर्यौ अथवा छोड्यौ अथवा तिमीले मलाई छोड्यौ, केटाले या केटीले, केटीले वा केटाले, त्यो तपाईँहरूले भन्न सक्नुभएको छैन। तर दुवैजनाको शब्द सुन्दा यहाँ अत्यन्तै मिठा शब्दहरू छन्। मेरो विचारमा केटा र केटी बराबर छ,
ओहो, यो त बराबर हो।
बराबर छ। अब यसमा दाइले के भन्नुहुन्छ, मेरो विचारमा जसरी सुरु गर्नुभएको छ त्यसरी नै उहाँहरूले इन गर्नुभएको छ।
आदरणीय दाई पुरुषोत्तम नेउपाने केही भन्नुहुन्छ कि?
केटाले तिमीले विश्वास नगर्दा मेरो भयो हेर संसारै अँधेरो, हिजो देखेका कुराहरू नखुलाइकन भन्नुभएको छ। केटीले पनि त्यसरी नै अरिकैको दिलैमा फुली पोहोरबाटै फेराए हौ काँचुली, तिमीले पहिल्यैबाटै फेर्दै आएका हौ, मलाई बिर्सँदै आएका हौ भन्ने हिसाबले बराबर जस्तो लाग्छ।
धन्यवाद छ, धन्यवाद छ पुरुषोत्तम दाई,
मेरो धारणा वास्तवमा कलाकार दुवै निशा र रामजी धेरै मेला महोत्सवमा आफूलाई प्रथम स्थानमा राखेर ठुला ठुला पुरस्कार राशि जितेका कलाकार हुन्, कास्की जिल्लाका कलाकारहरू। त्यसैमा आज एउटा लोक साहित्यको मर्म, किन भन्दा साहित्यकारहरूले, कविहरूले, गीतकारहरूले गीत लेख्दाखेरि शब्दको तौल कस्तो हुन्छ, वास्तवमै भन्ने हो भने लोकदोहोरी गीतहरू कम तौलका हुँदैनन्। रामजी र निशाले आज प्रमाणित गरेका छन्। उहाँहरूको सम्मानमा ताली लगाइदिन हुन पनि अनुरोध गर्दछु।
Thank you. भनेपछि नतिजा निर्णय
तर निर्णय मैले आज यदि रमेश विजीले अथवा शिव हमालले अथवा एकनारायण भण्डारीले अथवा अरू गीतकारहरूले जसले लोकदोहोरी लेख्नुहुन्छ, लेखेर स्टुडियोमा रेकर्ड गरिन्छ, उहाँहरूलाई एक रात होइन 5 रातले पनि पुग्थेन होला, तर उहाँहरूले छिनका छिनमा यति ओजनदार शब्द निकालेर गीत गाउनु भएको छ। एकदम क्षमतावान कलाकार हुनुहुन्छ। यहाँहरूको धेरै धेरै प्रगतिको शुभकामना सहित मेरो अलिकति फरक मत छ।
हो,
फरक मत के छ भन्नुहुन्छ भने मैले जिताउन र हराउन चाहन्छु, अथवा त्यो यो जितार होइन, तपाईँहरू दुवैजनाले जित्नु भएको छ, तर को अगाडि र को पछाडि भन्ने हो भने मेरो धारणा अलिकति फरक छ।
तर अलिकति अगाडि
जब रामजी पौडेलले उहाँले अलिकति छैन खबर मन कति भाँचियो, तिमीलाई के थाहा कसरी बाँचियो, ओहो म कसरी बाँचेँ, के दुर्घटना पर्यो त भनेर तिमीलाई के भयो त्यस्तो नराम्रो के पर्यो भनेर सोध्लिन् कि सोध्लिन् भनेको त निशाले त देख्थेँ तिमीलाई दुई आँखा चिम्ले नि, आफ्नो औकात देखायौ तिमीले नि। त्यसरी नेगेटिभमा जान हुन्थेन बहिनी। थोरै अङ्कले रामजीलाई अगाडि टकेर चाहन्छु, मैले अगाडि सार्न चाहन्छु।
ल, अब वरिष्ठ गायकले दाइले नै भनेको मान्नु पर्यो। जीवन दालजी, यसमा केही छ तपाईँको?
दाइले जसरी भन्नुभयो केटाको पनि एउटा टुक्का अलिकति कमजोरी थियो। देख्थे तिमीलाई दुई आँखा चिम्ले नि, आफ्नो औकात देखायो तिमीले निशाले भनिछन् होइन। अब केटाले पनि अलिकति मतलब केटीले निशाले भनिन्, त्यसपछि रामजीले भनेका टुक्काहरूमा पनि अलिकति शब्द दोहोरिएको छ। जस्तो रामजीले भनेकामा संसार संसार जबकि संसार दुईचोटि डब्लिएका छन्, त्यस हिसाबले मैले बराबर भनेको रामजीले एकचोटि बुझ्नुहोला। संसार भन्ने शब्द पहिलाको शब्दमा पनि टुक्कामा पनि संसार आएको छ, पछि पनि संसार आएको छ, त्यस कारणले दोहोरिएको छ।
ल अब समीक्षकज्यूहरू चाहिँ दोहोरी भयो, बाजियो, यो बाजियो। हाँस्य कलाका राजा राजेन्द्र पोखरेल पनि दोहोरी सम्बन्धी कम चाहिँ जानकार मान्छे होइन है। तपाईँ के भन्नुहुन्छ राजाजी, यो अलिकति अप्ठ्यारो पऱ्यो यहाँ।
अब आज असाध्यै खुसी पनि लाग्यो र मलाई के लाग्यो भने दोहोरीहरू लेख्दाखेरि केटा र केटी बसेरै लेख्ने भने अझ राम्रो आउने रहेछ जस्तो लाग्यो। एकचोटि जोरदार ताली हाम्रो गायक गायिकाहरूको लागि, यति राम्रो प्रस्तुति हेर्न पायो। यसमा मेरो चाहिँ धारणा के हो भने तपाईँ त क्रिकेटको मान्छे, क्रिकेटबाट हेर्दाखेरि चाहिँ केटाहरूले ब्याटिङ मात्रै गर्यो, केटीहरूले बलिङ मात्रै गर्यो।
गर्यो
रामजीले चाहिँ तिम्रो पनि गल्ती यो थियो नि भन्ने कुरा पनि कोट्याइदिएको भए हुन्थ्यो।
हुन्थ्यो।
केटाले केटीलाई कुनै आरोप लगाएन, केटीले मात्रै आरोप लगाइरह्यो, केटाले पनि आरोप चाहिँ लाउनु पर्थ्यो होइन। तिमी जस्तो निष्ठुरी हुन नसकेर रोको हो नि त केटी निष्ठुरी भन्दाखेरि। तर पछाडि हेर्दै जाँदै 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 जाँदा लास्टमा पुग्दा फेरि के छ भने यसो हेर्दै गयो कि केटो चाहिँ अलि भलाद्मी रहेछ, खास झगडा गर्ने खालको होइन रहेछ, आरोप लाउँदो रहेन रहेछ। जस्तो पनि जो आगो र पानी हुँदाखेरि चाहिँ झगडा निप्छ भने जस्तो आगो आगो नभएको पनि देखिन्छ। यो हिसाबमा हेर्दा म पनि म्याच ड्र भएको ठाउँमा छ, किनभने दोस्रो इनिङै चलेन भन्ने छ।
ल धन्यवाद छ। भनेपछि पुरुषोत्तम दाइले आज स्वीकार दिनु पऱ्यो, बहुमत यतातिर भयो। Thank you so much, thank you दाई। यो रमाइलो मात्रै थियो। दर्शकबिन, हामी समीक्षा गर्छौँ दोहोरीलाई कसरी राम्रो बनाउने। हामी चाहन्छौँ कि जसरी ब्राजिल अर्जेन्टिनामा सबैले फुटबल खेल्छन्, सबैले फुटबल बुझ्छन्, हामी नेपालमा सबैले दोहोरी गाउँछन् र सबैले दोहोरी बुझ्छन् भन्ने बनाउन चाहन्छौँ। यसका लागि पनि हाम्रो एनटिभी प्लसको यो कार्यक्रम लोक दोहोरी टिम लेखनाथसम्म आएको छ, पोखरासम्म आएको छ र नेपालको कुना काप्चामा पुग्नेछ। यहाँहरू सबैलाई आजको कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को हप्ता फेरि भेटौँला। नमस्ते, शुभरात्रि।